हजुर, यो भारतको डुवर्सको पनि बिरबिटी, यो बिरबिटी प्रधान टोलमा यस प्रकारले एउटा तपाईँको पवित्र चरण पर्यो। अनि यो ठाउँमा आएर के कसो अनुभव रह्यो अनि यहाँको प्रधान टोलका आयोजक जुन प्रकारको यो आयोजना थियो, त्यस विषयमा, साथै अब आगामी दिनहरूमा पनि यदि यस ठाउँबाट कुनै निमन्त्रणा भयो भने हजुरको कस्तो अब इच्छा हुनेछ?
सबैभन्दा पहिले त डुवर्स दर्शनलाई धन्यवाद छ। आज यहाँ यस पावन पवित्र भूमि, भारत भूमि, भरतखण्डको यो पावन पवित्र क्षेत्र पश्चिम बङ्गाल अन्तर्गत बिरबिट्टी वीरपाडाको यो प्रधान टोलमा आयोजना भएको पुराणमा अनुभव बडो सुन्दर उत्साहमूलक भयो। सबै भक्तजनहरूको उत्साह प्रेम देखेर हृदय गदगद भएर आयो। उहाँहरू सबैलाई हृदयबाट धन्यवाद छ, नमन छ। आगामी दिनहरूमा पनि यस्तै प्रेम हजुरहरूले गरिरहनुहोला। भागवत भक्तिमा मन हजुरहरूको लागिरहोस्। अत्यन्तै आध्यात्मिक व्यक्तिहरू यहाँ जोडिनु भएको रहेछ, धेरै खुसी लागेको छ। आयोजक परिवारहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस क्षेत्रमा म पहिलो पटक आएको हुँ, यो अलिपुरद्वार जिल्लामा, र यहाँको उत्साह उमङ्ग देखेर साँच्चीकै खुसी लाग्यो। जुन प्रकारले दिन रात नभनिकन खटेर अनि साथसाथमा भक्तजनहरूलाई उत्तिकै स्वागत सम्मान गरिकन जो पुराण भव्य रूपमा सम्पन्न गर्नुभएको छ, आयोजक परिवारलाई धेरै धेरै धन्यवाद। मलाई निमन्त्रणा गरेर यहाँसम्म बोलाएर यी बाणीहरू थोरै भए पनि टुटे फुटेको बाणी राख्ने अवसर दिनुभयो। धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा पनि यस क्षेत्रमा, यो डुवर्स क्षेत्र लगायत यस पश्चिम बङ्गालको जुन पनि जति पनि यहाँ रहनुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूको लागि म हृदयबाट नमन गर्न चाहन्छु। उहाँहरूले जुन प्रकारले मेरा कथाहरूलाई श्रवण गरिदिनुहुन्छ र धेरै टाढा टाढाबाट पनि आएर कथामा, जस्तै यहीँको कथामा पनि भुटानदेखि पनि, नेपालदेखि, सिक्किम, दार्जिलिङ, कालिम्पोङदेखि हाम्रो जो लाइभ प्रसारण हेरेर आउनुभयो, उहाँहरूलाई एकदमै हृदयबाट धन्यवाद छ। र आगामी दिनहरूमा हजुरहरूले जहाँ जहाँ निम्तो गर्नुहुन्छ त्यहाँ म हजुरहरूकी छोरी, हजुरहरूकी चेलीको रूपमा मानेर हजुरहरूले निम्तो गर्न सक्नुहुन्छ। म हजुरहरूकै निमित्त छु र भगवानको कथा सधैँभरि हजुरहरूलाई सुनाइरहन पाऊँ भनेर पनि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।